शून्य थियो संसार सारा, न धरती न गगन। परब्रह्म विराजे अनन्त शान्ति अनुपम। जय स्वस्थानी माता करुणामयी भवानी, सृष्टि चलाउने शक्ति जय हो भवानी। परब्रह्मबाट प्रकट भए श्री महाविष्णु भगवान। क्षीरसागर शयन गरी शेषनागको आसन। नाभिबाट कमल फुल्यो तेजोमय अनुपम। त्यस कमलमा जन्मिए चार मुखे ब्रह्मा स्वयं। जय स्वस्थानी माता करुणामयी भवानी, सृष्टि चलाउने शक्ति जय हो जय भवानी।
हे अगस्त्य मुनि, यस्तो किसिम मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ?
हे कुमारजी, दक्ष प्रजापतिका 33वटी कन्या 33 कोटी देवताहरूले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। सतीदेवीको मृत्यु के कारणले भयो, यो सुन्ने ठूलो इच्छा छ। कृपा गरी हजुरले मलाई बताइदिनु भए अत्यन्त आभारी हुने थिएँ।
हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सती देवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाउँ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणिमाणिक फलफुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेघ कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई श्री महादेव जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाग वस्त्र अलङ्कार पहिरियो भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री भई नाच गान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेघ यज्ञ गर्दा शोभायमान देखियो। यसरी अश्वमेघ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला, के कारण होला? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ जाउँ भन्नुभयो। सतीदेवीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले,
ओहो स्वामी, मैले जितेँ।
ओहो, डमरू त तिमीले जित्यौ साथी।
अब के राख्नुहुन्छ त?
अब किन चिन्ता लिन्छौ साथी, मसँग सुनको त्रिशुल छ नि, यो राख्छु नि, ल तिमी हान।
यो पनि मैले नै जितेँ। अब चाहिँ के राख्नुहुन्छ?
मेरो भयभरका सबै तिमीले जितिहाल्यौ। अब मसँग यो नाकको गहना छ, यो हाल्छु नि, ल हान।
स्वामी, आज यो आकाश मार्गमा धेरै विमानहरू उडिरहेका छन्।
चिन्ता किन गर्छौ साथी, देवी देवताहरू यत्रतत्र गएका हुन सक्छन्।
सबै मेरो माइती घरतिर जाँदैछन्।
व्यर्थैमा चिन्ता नगर सती, आऊ पासा खेल। यो पनि तिमीले नै जित्यौ।
नारायण नारायण नारायण। प्रणाम भोलेनाथ, प्रणाम माता सती।
प्रणाम।
भोलेनाथ, आज म यो के देख्दैछु? हजुरको ससुरालीमा यानि कि माता सतीको माइतीमा दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको ठुलो यज्ञ गरिरहेको छ। त्यहाँ 33 कोटी सारा देवी देवताहरू उपस्थित छन्, तर हजुरहरूलाई मैले देख्न सकिनँ नि भोलेनाथ।
स्वामी, मेरो माइतमा पिताश्रीले त्यति ठुलो यज्ञ गर्नुभएको रहेछ, हामी पनि जाऊँ न एकपटक।
ओहो, यो कस्तो अचम्मको कुरा, हजुरहरूलाई थाहा नभएन? मैले त हजुरहरूलाई नदेखेर केवल जानकारी मात्रै गराउन आएको। अब मलाई बिदा दिनुहोस्, म लाग्छु भोलेनाथ। नारायण नारायण नारायण।
सती, व्यर्थैमा किन चिन्ता गर्छौ? तिमी मन नपरेको छोरी, म मन नपरेको ज्वाइँ। हामीलाई बोलाएनन् होला, त्यसैले हामी जानु हुँदैन। हामीलाई बोलाएकै छैन, हामी कसरी जानु भन त?
स्वामी, 33 कोटी देवी देवतासँगै मेरा बहिनीहरू पनि आएका होलान्, हजुर पनि जाऊँ न हेर्नुहोस्।
हेर सती, जिदी नगर, त्यहाँ जानु हुँदैन। त्यहाँ मेरो अपमान हुन्छ। मेरो अपमान तिमीले सहन सक्ने छैनौ, त्यसले अनिष्ट हुन्छ।
बिन्ती छ स्वामी, मलाई एकपटक भए पनि जान दिनुहोस्। म मेरो माता पिता र यज्ञको दर्शन गरेर फर्किहाल्छु।
ठिक छ सती, तिमी जाने इच्छा नै गर्छौ भने तिमी जान सक्छौ, तर म जाने छैन।
ठिक छ, हजुर जानुहुन्न भने मलाई चाहिँ बिदा दिनुहोस्।
का साथमा लगी कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन र? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा हवस्। विष्णु प्रभृत 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ भने उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै हो। देवताका देवता पनि शिव नै होइबक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस् भने मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङबिरङका वस्त्र र मणिमाणिक्य अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धी वस्तुलेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिन लाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने यस्ता यज्ञमा त्यही पाउ राख्ने, मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने यस यज्ञमा बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन, त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेको छैन। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनेपछि यो कुरा होइन, यो त बहुला मात्र हो, त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कस्तै भए पनि कसै गरे पनि म डाक्दिनँ। त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो श्वास फेरी सुस्केर हाल्दै दारा केटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव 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 भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा फाली प्राण त्याग गरिन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्।
श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी।
परमेश्वर्याय व्रत कथायां सतीदेवी देह त्याग वर्णनम नाम षष्ठोऽध्याय। हरे नमः।